नहुनमा सहायता गर्छ। गुर्जोले ताकत धेरै दिन्छ अनि त्यसले पनि फाइबर छ, त्यसले पनि हामीलाई पेटको पर्दैन।
स्याउ अर्को पनि धौँ।
अब यति यति भए पनि यो अहिले सिक्नलाई यति गरौँ है। अनि यो बियाँ हामीले फाल्ने गर्छौँ, उयो यो के अरे स्याउको बियाँ, स्याउको बियाँ, मेवाको बियाँ र नास्पातीको बियाँ यो फ्याँक्न पर्दैन। यसको सेवन गर्नाले क्यान्सर पनि शमन हुन्छ।
त्यसो नुन पहिले यसमा आधी चाहिँ चामल पकाएर
सधैँ यसको सेवन गरौँ। खै सबैजनाले यतै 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 गरौँ। ब्रदरहरू, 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 प्लिज एउटा कुरामा ध्यान दिउँ। एउटा एउटा गरेर सिक्यो भने हामी सबैजनाले सिक्न सक्छौँ हो।
बरु त्यो ग्यास अलिकति सानो पार्ने अनि ढुक्क हुन्छ।
ठिक छ त्यो।
एउटा कुरा सिकौँ है। यो आइटम सकेपछि हामी फेरि त्यसलाई ढुक्क भएर सबैजनाले त्यसैलाई हेरौँ न। त्यसो गऱ्यो भने हाम्रो ध्यान एकत्रित हुन्छ। जति ध्यानपूर्वक हामी काम गर्छौँ त्यति सिक्न सजिलो हुन्छ। मैले के भने यो बियाँ पनि फाल्न पर्दैन, त्यो बियाँले
स्याउको बिउमा, मेवाको र नास्पातीको बिउले क्यान्सर पनि ठिक हुन्छ।
ठिक हुन्छ। त्यस कारणले अब क्यान्सर भएकाले मात्रै खानुपर्छ होइन, क्यान्सरै आउन नदिने। अब यसबाट विभिन्न तत्त्व चाहिने कुराहरू, हाम्रो शरीरलाई चाहिने कुराहरू यहाँ एउटा एउटा छुट्याएर कुरा नगरौँ, त्यो आवश्यक हुने रहेछ, काम लाग्ने रहेछ, खाने बानी गरौँ है त। ल अहिलेलाई हामीलाई जुट्यो, के के जुट्यो भने स्याउ, गुर्जो, घिउकुमारी, दुबो र पेस्ता अनि यो मधिसे बदाम यति जुट्यो है। हामीले यतिलाई मिक्सअप गरेर विभिन्न पटकमा विभिन्न फरक गरेर हामी नरिवल पनि हाल्न सक्छौँ, ओखरा हाल्न सक्छौँ, किसमिस हाल्न सक्छौँ। अहिलेलाई यति हाल्नु हुन्छ।
यो पातको आवश्यकता छैन,
अहिले छैन। ल मैले स्याउ बाँडेँ है। हामी कतिजना छौँ? 11जना। भाँडो 11 भयो। 1 2 3 4 5 6 7 8 9 10 11।
कचौरा ठुलो छ होला।
यो समेत लिनु पर्यो, यो समेत लिनु पर्यो।
ल ल ल भयो। एउटा अर्को दिनुहोस् न।
त्यो ल्याउनु न।
एउटा
गिलास।
स्याउ पस्ने है मैले।
यो भएन, यस्तो दाग लाग्यो।
होइन, ठिक छ, ठिक छ, त्यही ठिक छ।
त्यो पितलको भाँडा दाग आइरहन्छ जसले माड्यो भने बर्खा जति मारे नि त्यो दाग
तामा नि हो।
तर यो त आउँदैन नि।
पितामरी अनि फेरि आइरहन्छ पछि।
फेरि आउँछ, त्यसले त आइहाल्छ।
भिजाएपछि आउँछ।
त्यो खाने बेलामा यिनीहरू कता आउने?
यो त आउँछ, उगल आउँछ।
कसलाई?
के अरे अन्त?
ड्याडीले फोन गरे।
के भनेको?
यो छ नि एउटा।
7 8 9 10।
यो बाँड्नु पर्ने।
त्यो पऱ्यो नि त।
बाँड्नै पर्ने पर्छ नि।
यो नि भिजाउनु पाएको उयो हुन्छ नि पहिला।
यो राख्छु, यहाँ राख्छु।
भिजाएको राम्रो।
ल यो स्याउ भयो अघि, यो स्याउ भयो।
यसलाई
अरू बेला भिजाउनु।
अब गुर्जो।
ल गुर्जो।
गुर्जो चाहिँ मलाई दुइटा भयो भने हुन्छ। हजुरआमाले चाहिँ हजुरआमाको घरमा छोडिदिएँ मैले, पछि मिठो लाग्यो।
त्यो रोप्नु परेन।
रोपिसकेँ।
कहाँबाट?
पिपलको फेदमा लगेर हालिदिएँ मैले एउटा। पिपलको बोटभरि जान्छ।
हो, राम्रो।
अस्ति ल्याएको थिएँ त्यहाँ एउटा, त्यो उसमा भित्र थियो, दुई हातको लहरो छ, आउँदैन।
अरू पनि छ लहरो त्यहाँ गाड्नु पऱ्यो ठाउँ ठाउँमा।
ठाउँ ठाउँ
दुई बोट भइसक्यो ठुल्ठुलो।
जति पुग्छ त्यसले भोलि।
2 वर्षको पुरानो चाहिन्छ यो गुर्जो खानलाई।
2 वर्षको?
कलिलोमा टिपेर खाने होइन।
भनेपछि टिपेर राखेको 2 वर्षमा खाने।
त्योभन्दा पछि जति भए नि हुन्छ।
त्यही भन्नुभयो।
के भन्नुभयो?
टिपेर राखेको 2 वर्षमा खाने।
होइन।
बोट 2 वर्षको, 2 वर्ष
हो, त्यस्तो भन्नु।
2 वर्षको।
2 वर्ष उमेरको, 2 वर्ष।
यो 2 वर्ष भइसकेको।
बोट 2 वर्ष कि काटेर राखेको 2 वर्ष?
होइन।
बोट
बोट 2 वर्ष।
6 8 10 बोट 2 वर्षको भएपछि अनि पुस महिनामा निकाल्नुपर्छ खासै चाहिँ।
छिटो गयो होला।
मङ्सिर पुस।
अस्ति त इमर्जेन्सीमा निकाले हो त्यो।